Brought to you by.
Ambe Steels, माथि चढ्दै, अघि बढ्दै।
नमस्कार आदरणीय दर्शकहरू, संविधान सभामा यतिखेर संविधान लेखन प्रक्रियामा बहस सुरु भएको छ। संविधान कस्तो बनाउने, संविधानका आधारभूत मूल्य र मान्यता कसरी स्थापित गराउने, अथवा लोकतान्त्रिक संविधान लेख्दाखेरि कसरी लोकतान्त्रिकरणको परिभाषा गर्ने, अथवा संघीयतामा जाँदाखेरि कस्तो किसिमको राज्य बनाउने, संघीय स्वरूपको बारेमा, राज्य पुनर्संरचनाको बारेमा पनि बहस सुरु भएको छ। यतिखेर सबैको ध्यान छ संविधान, संविधान, संविधान। तर कहिले आउने, कसरी आउने संविधान? संविधान लेख्नको लागि दलका नेताहरू जसरी लागि परेका छन् त्यसमा सन्तुष्टि प्राप्त गर्ने समय अझै पनि भइसकेको छैन। तर पनि तीव्र गतिमा संविधान लेखन प्रक्रिया अगाडि बढ्न सकेको छैन जसरी बढ्नु पर्थ्यो। सबै पार्टीभित्र आन्तरिक द्वन्द्व छ। देश यतिखेर जसरी अगाडि बढ्नु पर्थ्यो, प्रधानमन्त्री सुशील कोइराला जसरी सरकार चलाउन सफलतातिर उन्मुख हुनुपर्थ्यो त्यो हुन पनि सक्नु भएन। प्रमुख प्रतिपक्षी दल एकीकृत माओवादी पार्टी के गर्न चाहन्छ त? देशको संविधान निर्माण प्रक्रियामा उसको भूमिका के हुन्छ त? हाम्रो बीचमा आज एकीकृत माओवादी पार्टीका उपाध्यक्ष प्रभावशाली नेता नारायण काजी श्रेष्ठ प्रकाश हुन्छ। प्रकाश, यहाँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ पनि खालि विरोध मात्रै गर्नुहुन्छ, सकारात्मक सोच राखेर अगाडि बढ्नुहुन्न भन्ने आरोप छ नि तपाईँमाथि।
म त्यसरी विरोधलाई विरोध गर्ने व्यक्तिभित्र पर्दिनँ। म सकारात्मकलाई सकारात्मक भन्छु, बरु आफ्नो पनि निर्मम आत्मालोचना गर्छु, आफ्नो पार्टीको आफ्नै पनि गम्भीर आत्मसमीक्षा गर्छु, त्यो कोटीभित्र पर्छु म।
तर तपाईँले पछिल्लो समय नेताहरूमाथि कटाक्ष गर्नुभयो नि, किन असफल भए नेताहरू भन्नुभयो नि त?
होइन, मैले यथार्थ भनेको, मैले असफल भइसक्यो भनेको छैन, तर गम्भीर आत्मसमीक्षा गर्न जरुरी छ, सच्याउन जरुरी छ भनेर भनेको छु।
नेताहरूको कमी कमजोरी कहाँ छ? तपाईँले त्यसको समीक्षा गर्नुभएको छ नारायण काजीजी?
होइन, मैले बारम्बार भनेको छु र अहिले पछिल्लो अवस्थामा मेरो निष्कर्ष पनि मैले सार्वजनिक गरेको छु। त्यो के हो भने हाम्रो देश यति सुन्दर छ, यति विकास र समृद्धिको लागि आवश्यक साधन स्रोतको सम्भावना युक्त छ, तर पनि हामी चाहिँ अत्यन्त अल्पविकसित मुलुकको सूचीमा छौँ। रोजगारीका निम्ति विदेशीको क्रम बढ्दो बढ्दो छ, देश खाली हुने प्रक्रियामा, युवाहरू खाली हुने प्रक्रियामा छ। भने यो किन भयो त? यत्रो शहीदहरूले बलिदान गरेर प्राप्त गरेका उपलब्धिहरू पनि हामीले अहिलेसम्म नयाँ संविधानमा संस्थागत गर्न सकिसकेका छैनौँ। यो स्थिति किन भयो?
यो नेताहरूको कारणले भएको, तपाईँहरूको कारणले भएको।
हो, म त्यही भन्दैछु त। त्यही कारणको सन्दर्भमा मैले के भनेको भने यसको पछाडिको कारण के हो त भन्दाखेरि राजनीतिक नेतृत्व नै मूलभूत रूपमा यसको लागि जिम्मेवार हो। त राजनीतिक नेतृत्वको जिम्मेवार हो भनिसकेपछि त्यसका राजनीतिकमा देखा परेका समस्या के हुन् त भन्दाखेरि मैले छवटा समस्या मूल रूपमा देखिएको छ।
बुँदागत रूपमा भन्नु, यसलाई व्याख्या नगरिकन तपाईँ भन्नुहोस् के के हो छवटा आजको दिनमा हाम्रो देशको समस्या के के हो?
होइन, प्रष्टै छ। राजनीतिक नेतृत्वमा देखा परेको प्रमुख समस्याहरू हुन्, एक, बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति। नेपाली जनता र नेपाल राष्ट्रको बारेमा आफैले निर्णय लिने क्षमता प्रदर्शन गर्न नसक्ने, अरूको हस्तक्षेपलाई स्वीकार गर्ने वा कतिपय अवस्थामा हस्तक्षेप नै आफूले निम्तो गर्ने।
बाह्य हस्तक्षेप कहाँबाट भयो, कसरी भयो, तपाईँसँग त्यो प्रमाण छ?
होइन, नेपालीहरू सबैलाई थाहा छ र नेपालीलाई मात्रै होइन, अब त बाह्य विदेशीहरूलाई पनि थाहा छ कि नेपालको आन्तरिक मामलामा बाह्य हस्तक्षेपको प्रक्रिया बढेर गएको छ। र त्यो हस्तक्षेपको प्रक्रिया बढेर गएको मात्रै होइन, नेपालको राजनीतिक नेतृत्वको कार्यशैली संस्कृति यस्तो भएर गइसकेको छ कि उनीहरू नै हस्तक्षेप आमन्त्रण गर्छन् कतिपय अवस्थामा।
दलका नेताहरूले नै विदेशीहरूलाई नेपालमा बोलाउँछन् भन्न खोज्नु भएको तपाईँले।
अनि यो बोलाउँछन्, हो यहाँ यस्तो गरिदिनु पर्यो, उस्तो गरिदिनु पर्यो, आफ्नो पार्टीहरूलाई मिलाइदिनु पर्योदेखि लिएर नेपालको सङ्क्रमणकाललाई व्यवस्थापन गर्न, होइन, संविधान सभाको चुनाव र संविधान निर्माण गर्न र शान्ति प्रक्रिया कतिपय पक्षहरूमा के गरिदिनु पर्यो के गरिदिनु भएन भन्ने बारेमा चाहिँ विदेशीहरूलाई आफैले बोलाउने काम पनि यहाँका राजनीतिक नेतृत्वले गरेका छन्।
तपाईँहरूले पनि विगतमा विदेशीहरूलाई नेपालमा बोलाएको हो नि, त्यो कुरा तपाईँले बिर्सनु भयो नारायण काजी श्रेष्ठजी?
त्यस कारणले गर्दाखेरि समस्या भएको छ।
12 बुँदे सम्झौता तपाईँहरूले भारत मध्यस्थतामा गरेको होइन?
होइन, मध्यस्थता मलाई थाहा छैन। यो चाहिँ त्यतिखेर अहिले धेरै चर्चा हुने गरेको छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले र तात्कालीन नेकपा माओवादीले भन्ने कुरा हो। मलाई के थाहा छ भने संसदवादी शक्तिहरू र त्यतिखेरको माओवादी जो सशस्त्र सङ्घर्ष गरिराखेका थियो, त्यो दुईटा पक्षको बीचमा कार्यदेखता नेपाली समाजको वस्तुगत ऐतिहासिक आवश्यकता थियो होइन, र त्यसको निम्ति हामीले आत्मगत सचेत प्रयत्न गरेर भएको हो।
तर भारतमा गएर तपाईँहरूले 12 बुँदे सम्झौता गर्नुभयो नि,
तर त्यसको पछाडि भारतको सकारात्मक दृष्टिकोण नभएको भए, भारतले समझदारीपूर्ण दृष्टिकोण प्रदर्शन नगरेको भए त त्यो दिल्लीमा सम्भवै हुन्थेन, त्यो त लाटाले पनि बुझ्ने कुरा भयो। तर भारतले यसो गर भनेर भनेको र त्यसो गरे बापत पछाडि चाहिँ हामीले यसो गर्छौँ भनेर नेपाली नेताहरूले भनेको भए त्यो गलत कुरा भयो। होइन भने डेमोक्रेटिक मुभमेन्टको निम्ति पोजिटिभली सोच्नु त सकारात्मक कुरा हो, तर त्यति मात्रै थियो कि थिएन भन्ने प्रश्न चाहिँ अहिले पैदा भएको छ।
तर तपाईँ छ नि आजको दिनमा भारतको कुरा गर्दाखेरि उसमा नेपालको लोकतान्त्रिक आन्दोलनमा जहिले पनि भारतको भूमिका छ, तपाईँलाई थाहा छ, त्यो कुरा तपाईँ लुकाउन चाहनुहुन्न।
लोकतान्त्रिक आन्दोलनमा मात्रै सकारात्मक मात्रै भूमिका छैन। नेपालको लोकतान्त्रिकरणको प्रक्रियालाई सकारात्मक ढङ्गले व्यवस्थित ढङ्गले अगाडि बढ्न नदिनेमा पनि भारतले चाहिँ भूमिका खेलेको छ बेला बेलामा भन्ने चर्चा पनि नेपाली समाजमा हुने गरेको छ, नेपालको राजनीतिक क्षेत्रमा हुने गरेको छ। त्यसलाई अन्यथा भन्न मिल्दैन।
तर पनि तपाईँलाई थाहा छ नेपालमा जसरी गणतन्त्र आयो नि भारतको कारणले आयो नि त गणतन्त्र, त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ?
होइन, मूलभूत रूपमा त नेपाली जनताको कारणले आयो भन्छु म। नेपाली समाजको वस्तुगत ऐतिहासिक आवश्यकता थियो गणतन्त्र। त्यो ऐतिहासिक आवश्यकतालाई चाहिँ एउटा नयाँ परिवेशमा आन्दोलनकारी शक्तिहरू, विशेषतः संसदीय शक्तिहरू र माओवादी पनि मिलेर जनतालाई आन्दोलन गर्न उत्प्रेरित गरे, त्यो नै मूल कारण हो। तर एउटा कुरो सत्य के हो भने 12 बुँदे समझदारी वा त्यस्तै प्रकारको परिवर्तनको प्रक्रियामा भारतको भूमिका यहाँ चाहिँ सकारात्मक नकारात्मक के हुन्छ भन्ने कुराले चाहिँ प्रभावित पार्ने गरेको छ।
नेपालमा गणतन्त्र ल्याउनको लागि भारतको कति प्रतिशत भूमिका छ?
कति प्रतिशत मलाई थाहा छैन, होइन। कुनै भारतको सकारात्मक दृष्टिकोण यसबारेमा नभए यो गाह्रो थियो। त्यसको मतलब भारत वा भारतीय शासकवर्गको दृष्टिकोण चाहिँ सकारात्मक नहुँदासम्म नेपालमा परिवर्तनै हुन्न कहिले पनि भनेर सोच्नु पनि हुन्न।
तर विगतमा त भएको छैन नि।
तर कठिन हुन्छ, तर कठिन हुन्छ, यो कुरा सही हो
तपाईँलाई थाहा छ तीनवटा क्रान्ति भयो, राजनीतिक क्रान्ति भयो 2007 सालमा, 2046 सालमा, 62 63 सालमा तीनवटा क्रान्ति भयो नेपालमा।
होइन। यो कुरा
तीनवटै क्रान्तिको भूमिका भारतले खेलेको छ नि।
नेपालका लोकतन्त्रवादी, नेपालका क्रान्तिकारी, नेपालका परिवर्तनकारी शक्तिहरूले र नेपाली जनताले यो प्रक्रियाको बारेमा गम्भीर आत्मसमीक्षा त गर्न जरुरी छ।
उसमा भारतले यदि नचाहेको भए नेपालमा गणतन्त्र आउँथेन।
होइन, त्यसरी त नभनौँ, तर यो गणतन्त्रको स्थापनामा भारतको सकारात्मक दृष्टिकोण र सहयोग रहेको हो। त्यसकारणले यस रूपमा गणतन्त्र स्थापना हुन सहयोग पुग्यो भन्ने कुरालाई चाहिँ मान्नुपर्छ। तर अब भारतले नचाहे नेपालमा केही पनि हुन्न भने यो दृष्टिकोण फेरि अर्को कोणबाट गलत हुन्छ, होइन।
कसरी गलत हुन्छ? हाम्रो नेताहरूले त्यही भन्छन्, भारतले नचाहेसम्म नेपालमा प्रधानमन्त्री बन्दैन भनेर भन्छन्। त्यो कुरा तपाईँलाई थाहा छ?
त्यही त गलत भयो। नेपाली
कसरी गलत भयो? यो वास्तविकता होइन।
जनताले नेपाली आफूलाई सार्वभौमसत्ता सम्पन्न बनाउन यत्रो बलिदानीपूर्ण सङ्घर्ष गरे, सार्वभौमसत्ता सम्पन्न घोषणा गरियो, तर त्यसको प्रतिनिधि शक्तिहरूले नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा र प्रयोग गर्ने सामर्थ्य प्रदर्शन गर्न सकिरहेका छैनन्। योभन्दा लज्जास्पद कुरो के हुन सक्छ? नेपाली जनताले चाहिँ हामी सार्वभौमसत्ता सम्पन्न हौँ भनेर सङ्घर्ष गरे, त्यो स्थापित पनि गरे, तर त्यसको दैनिक अभ्यास गर्ने प्रतिनिधि शक्तिहरू भने चाहिँ नेपाली जनताको त्यो सार्वभौमसत्ताको प्रतिनिधित्व गर्न सकिराखेका छैनन्, अभ्यास गर्न सकिराखेका छैनन्, नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा र प्रयोग गर्ने सामर्थ्य प्रदर्शन गर्न सकिराखेका छैनन् र आफ्नै बलबुत्तामा हुने कुरा पनि अन्ततिर मुख ताक्छन् र यो कुरा अत्यन्तै शर्मलाग्दो कुरा हो।
तपाईँ उप प्रधानमन्त्री परराष्ट्र मन्त्री भइसकेको व्यक्ति हो यो मुलुकको, तर पनि तपाईँ पछिल्लो समय बाह्य हस्तक्षेपको कुरा गरेर भारत विरोधी अभियानको नेतृत्व गर्दै हुनुहुन्छ होइन?
म भारत विरोधी अभियानको नेतृत्व गर्दै छैन, किनभने भारत विरोधी अभियान चलाउनै हुन्न भन्ने मान्छे हुँ म।
नेपालको राजनीतिमा आन्तरिक हस्तक्षेपको कुरा तपाईँले गरेर भारतलाई चिराउन खोज्दै हुनुहुन्छ हो?
म भारतलाई चिडाउन खोज्दै छैन। म के गर्न खोज्दैछु भने नेपाल र भारतको वास्तवमै अत्यन्तै राम्रो असल मैत्रीपूर्ण सम्बन्धको आधार के हुन सक्छ भनेर बताउँदैछु। भारतको विरोध गर्नु नै नेपालको राष्ट्रवाद पनि हुन सक्दैन। भारत वा अरू कुनै देशसँग आत्मसमर्पण गर्नु पनि झन् त नेपालको राष्ट्रियता हुनै सक्दैन। त्यसकारण कुरो के हो भने भारत र नेपालको बीचमा अत्यन्तै असल छिमेकी मैत्रीपूर्ण सम्बन्ध कायम हुनुपर्छ र त्यसको निम्ति भारतले नेपालको आन्तरिक मामलामा जो हस्तक्षेप गर्दै आइराखेका छ, हस्तक्षेप गर्ने प्रवृत्ति देखाउँदै आइराखेका छ, त्यसलाई अन्त्य गर्नु
तपाईँ मेरो मुखबाट तपाईँ आज कुरा निकाल्ने प्रयत्न नगर्नु, तपाईँ निकाल्नुहोस् आफ्नो मुखबाट।
होइन। तपाईँले भनिरहनु भएको छ, सुन्नु न सुन्नु, तपाईँले भनिरहनु भएको छ प्रधानमन्त्री हुनलाई चाहिँ भारतमा चाहिँ कोहीले निम्तो पायो भने अब उसको सम्बन्धमा आयो ग्रिन सिग्नल आयो कि भन्ने चर्चा हुन्छ। यहाँ चाहिँ त्यस प्रकारको चाहिँ अरू पनि अझ एकदम माइक्रो म्यानेजमेन्ट समेत भारत आइराखेको स्थिति छ होइन। यहाँ मुख्य सचिव को हुनेमा दखल होइन, अरू पदाधिकारी को हुनेमा दखलका कुराहरू छन्। भनेपछि यहाँ सरकार बन्ने नबन्ने होइन देखि लिएर यहाँका आन्तरिक राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ भन्ने कुरामा भारतले के गर्छ भन्ने कुरा हरेक मान्छेहरूको अब चर्चाको विषय हुने गरेको छ। त्यो चाहिँ कसैले लुकाएर लुक्दै नलुक्ने कुरा हो होइन। त्यस कारण अहिलेको यथार्थ हो त्यो। यसरी नेपाल र भारतको सम्बन्ध कहिले राम्रो हुन्न।
तर पनि त नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँले छ नि भारतको विरोध गरेर मात्रै नेपाल भारत सम्बन्ध राम्रो हुन्छ?
त्यस कारणले अझै पनि म भन्छु, सुन्नुहोस् त, पख्नुहोस्, होइन, अझै पनि म भन्छु यसमा मुख्य दोषी नेपालको राजनीतिक नेतृत्व हो। होइन।
उसो भारतको यसमा दोष चाहिँ छैन, भारतको यसको कमी कमजोरी छैन।
भारतले सुन्नुहोस् न, हस्तक्षेप किन छैन? भारतले हस्तक्षेप गर्न चाहनु त उसको कमजोरी हो, भारतले हस्तक्षेप गर्नु त उसको कमजोरी हो। तर भारतले हस्तक्षेप गर्दैमा हामी एकताबद्ध भएर अस्वीकार गर्ने क्षमता प्रदर्शन गरेको भए हस्तक्षेप हुन्थ्यो र? हुँदैन थियो नि त। त्यस कारण पहिलो कमजोरी नेपालको राजनीतिक नेतृत्वको हो, राजनीतिक नेतृत्वको मुख्य, त्यसपछि हरेक क्षेत्रमा यो फैलिया छ।
नेपालको राजनीतिमा जुन भूमिका छ भनेर तपाईँले भन्नुभयो, नेपालको राजनीतिमा भारतको भूमिका छ भन्ने कुरा तपाईँ स्वीकार्न तयार हुनुहुन्छ आजको दिनमा।
अब भूमिका त छिमेको एउटा अर्को ढङ्गको हुन्छ, हस्तक्षेपकारी भूमिका भयो क्या।
भारतको नेपालको राजनीतिमा चासो र जिज्ञासा पैदा हुनुमा तपाईँको चाहिँ भूमिका कतिको छ?
होइन, मेरो पर्सनली त केही भूमिका छैन। मैले त दृढतापूर्वक प्रष्टताका साथ नेपाल र भारतको सम्बन्ध कस्तो हुनुपर्छ, के गर्यो भने यो सही ठाउँमा आउँछ भनेर भन्दै आएको छ र हरेक कुरामा अडान ल्याएको छु। म गलत कुराको विरोध पनि गर्दिनँ, समर्थन पनि गर्दिनँ, सही कुराको विरोध पनि गर्दिनँ र मेरो दृष्टिकोण एकदम प्रष्ट छ।
तर तपाईँ खोस्रो राष्ट्रवादको कुरा गर्नुहुन्छ भन्ने आरोप त तपाईँमाथि पनि छ नि, छ, विगतमा उठेको छ।
त्यसैले छैन, यो एकदम गलत कुरा हो।
तपाईँकै पार्टीबाट बाबुराम भट्टराईले भन्नुभएको छ नारायण श्रेष्ठको राष्ट्रवादको कुरा चाहिँ थोरै अन्धो हुन्छ, कामै नलाग्ने हुन्छ भनेर भन्नुभएको छ।
होइन, बाबुरामजीले भनेको कुरालाई अतिरञ्जित बढाइ चढाइ पनि नगरौँ होइन।
मसँग छ बाबुराम भट्टराईको डकुमेन्ट तपाईँले पढ्नु भएको छ?
खैर म त्यसमा जान पनि चाहन्न, तर मेरो कुरा के हो भने नेपालको राष्ट्रियता भनेको चाहिँ भारतको विरोध होइन, भारतको विरोधवाद नेपालको राष्ट्रियता हुनै सक्दैन, तर भारतको हस्तक्षेप स्वीकार गर्नु पनि नेपालको राष्ट्रियता हुनै सक्दैन। त्यसकारणले यो कुरा प्रष्ट बुझ्नुपर्छ।
तपाईँले विरोध गर्दैमा आजको दिनमा छ नि केही हुनेवाला छैन, छ तपाईँको विरोधमा?
हामीले यो कुरामा चाहिँ म के भन्छु भने म एक्लै भए पनि सत्यको पक्षमा लड्ने मान्छे हुँ र नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा, नेपालको स्वाभिमानको पक्षमा र नेपालको राष्ट्रिय हितको पक्षमा म अन्तिमसम्म लड्छु।
रञ्जित रे तपाईँको घरमा आउनुभयो, तपाईँलाई भेट्नलाई आउनुभयो होइन, तपाईँले उहाँसँग के कुरा गर्नुभएको थियो उसमा?
मैले आफ्नो अहिलेसम्मको सबै दृष्टिकोण राखेँ होइन, त्यो दृष्टिकोण राखेर कहाँ कहाँ हाम्रो समस्याहरू छन् र हल गर्नुपर्छ भन्ने पनि राखेँ। त्यो राख्दाखेरि उहाँले चाहिँ कतिपय कुरामा मतभेद व्यक्त गर्नुभयो, तर यति प्रष्टसँग र यति चाहिँ एकदम खुलासँग नेपाल र भारतको मामलामा विचार व्यक्त गर्ने काम कसैबाट मसँग भएको थिएन र मैले यसलाई सकारात्मक र लिन्छु र म छलफललाई निरन्तर दिन चाहन्छु। सम्भव भन्नुभयो
राजदूत रञ्जित रे तपाईँको घरमा आउनको लागि तपाईँले परराष्ट्र मन्त्रालयबाट अनुमति दिनुभएको थियो?
होइन, मैले त खबरै गरेको थिएँ, त्यस्तो कुरा त तपाईँले सोच्नै पर्दैन। मैले
आचार संहिता अन्तर्गत तपाईँले भेट्ने गर्नुभएको छ?
आचार संहिता औपचारिक रूपमा त बनेको छैन, तर आचार संहिता भनेको औपचारिक रूपमा बन्छ कि होइन, बन्छ कि बन्दैन भन्ने कुरा होइन नि, हामीले त सबैले पालना गर्नुपर्छ।
तपाईँले आचार संहिता बनाउनुपर्छ भनेर भनेको होइन? उसमा तपाईँहरूले चाहिँ जसलाई भेट्दा पनि हुन्छ, तपाईँ आचार संहिता बनाउनुपर्छ भनेर भन्नुहुन्थ्यो।
हुँदैन, तपाईँले त्यही त कुरा बुझ्नु भएन। आचार संहिता भनेको लिखत रूपमा मात्रै बन्छ कि बन्दैन भन्ने कुरा होइन।
मैले बुझेको छु, तर तपाईँको कुरा गरेँ मैले।
नेपालको पोलिटिकल लिडरहरूले आफ्नो दिमाग त छ, आफ्नो विवेक त छ, न्यूनतम चाहिँ कमन सेन्स के हुन्छ त्यो पालना गर्नु त पर्छ नि।
तपाईँ चाहिँ पुरानै 18औं शताब्दीको कुरा गर्नुहुन्छ, राष्ट्रवादको कुरा गर्नुहुन्छ, अनि नेपालमा कसरी विकास हुन्छ नारायण श्रेष्ठजी?
होइन, अब विकासको कुरा गर्दाखेरि देश चाहिँदैन भने त अमेरिकाकोलाई जिम्मा दिने हाम्रो देश अथवा भारतलाई जिम्मा दिने? अलि रेल कुदाइदेलान्, उद्योग धन्दा खोलिदेलान्, रिसोर्ट खोलिदेलान्, गाडी चलाइदेलान्, हुन्छ?
मैले त्यो भन्न खोजेको होइन, विकासको कुरा गरेँ।
अनि
तपाईँहरू विकासको कुरा गर्दै नगर्ने, पुरानै छ नि प्रवृत्तिमा फर्किने हो भने त के काम लाग्छ?
यो गलत हो, तपाईँले कुरो बुझ्नु भएन। कुरो के हो भने राष्ट्रियता कुनै एकाङ्गी विषय होइन।
मैले बुझेको छु, राष्ट्रवादको कुरा गर्दाखेरि राष्ट्रियताको कुरा
नेपालको लोकतान्त्रिकरण, विकास र समृद्धिको निम्ति नै नेपालको राष्ट्रियताको रक्षा चाहिएको छ र नेपालको राष्ट्रियता विकास र समृद्धिले बलियो बनाउँछ र राष्ट्रिय भावधाराद्वारा अगाडि बढ्यो भने मात्रै विकास र समृद्धिको दिशातिर जान सकिन्छ। यसको यो द्वन्द्वात्मक सम्बन्धलाई हामीले बुझ्नुपर्छ। राष्ट्रियताको बारेमा अतिवाद दुईटै प्रकारको अतिवाद, एउटा आत्मसमर्पण दलाली, अर्कोतिर अन्धराष्ट्रवाद। त्यो चाहिँ राजनीतिक रूपमा कसरी देशलाई परिवर्तन गर्ने भनेर सोच्नुभन्दा पनि खालि परम्परावादी ढङ्गले राष्ट्रियताको कुरा मात्रै गरिराख्ने भने अर्कोतिर चाहिँ राष्ट्रिय आत्मसमर्पणवादी दृष्टिकोणले दलाली गर्ने, यो दुईटै प्रवृत्ति गलत छ।
तपाईँ चाहिँ अन्तर्राष्ट्रवादको विपक्षमा हुनुहुन्छ, तर तपाईँको यो कुरा किन सुनेन जनताले?
म एकदम विपक्षमा छु।
पार्टीले किन सुनेन?
एकदम सुनिया छ, ख्याल गर्नु होला।
कसैले सुनेको? तपाईँको पार्टीभित्र विपक्षमा जनमत छ, तपाईँको पार्टीको अध्यक्ष तपाईँको साथमा हुनुहुन्छ।
पार्टीले त होइन, पार्टीले त सुन्नुहोस् न, पार्टीले आधिकारिक रूपमा चुनाव पछाडिको केन्द्रीय समितिको बैठकले मैले यो उठाउँदै आएको कुराहरूलाई लिपिबद्ध गर्यो, आत्मालोचना गरेर, आत्मसमीक्षा गरेर, स्वीकार गरेर हामीले चाहिँ नेपालको देशभक्तिपूर्ण आन्दोलनको नेतृत्व गर्दै आएका थियौँ। तर बीचमा कूटनीतिक सन्तुलन मिलाउँछु भन्दा भन्दै हामी पनि चुक्यौँ, फस्यौँ, होइन। हामीले नेपाली जनताको आत्मनिर्णयको अधिकारको प्रयोग ठिक ढङ्गले गर्न सकेनौँ, अरूबाट पनि कतिपय मामलामा प्रभावित भयौँ र त्यस कारणले यसलाई सच्याउनुपर्छ र राष्ट्रियताको पहरेदार शक्तिको रूपमा हामी अगाडि बढ्नुपर्छ भनेर त अहिले निष्कर्ष निकालेको छ। अनि सुनेन, बाहिर
तपाईँको पार्टीले निष्कर्ष निकाल्नु एउटा कुरा हो, तर कार्यान्वयन गर्न सकेको छैन।
नेपालमा हामी कार्यान्वयनको प्रक्रिया छौँ अहिले त्यही प्रक्रियामा त छौँ हामी,
अनि कहिले कार्यान्वयन गर्नुहुन्छ? राष्ट्रवादको कुरा गरेर मात्र भएन, भाषण मात्र गरेर भएन। नारायण श्रेष्ठजी, नेताहरूले त भाषण गरे, काम गरेन, तपाईँ मान्नुहुन्छ त्यो कुरो?
अहिले त हामी त्यही प्रक्रियामा छौँ। होइन, तपाईँले त व्यवहारमा हेर्नु पर्यो नि, मतलब हिजोको कुरा गरेर पनि भएन, होइन। अब अहिले चाहिँ व्यवहारमा हेर्नु पर्यो।
तर तपाईँकै पार्टी हो नि त, भूमिगत कालमा आजको दिनमा एक माओवादी पार्टीको कुरा गरौँ।
व्यवहारमा हामी नेपालको
नारायण श्रेष्ठ प्रकाशजी,
मामलामा अहिले हामी हस्तक्षेप स्वीकार गर्दै गर्दैनौँ। नेपालको मामलामा हामी आफैले निर्णय गर्छौँ कि गर्दैनौँ। नेपालको हित नै बारेमा हाम्रो अडान चाहिँ हामीले ठिक ढङ्गले राख्छ कि राख्दैन, हेर्दै जानुहोस् न। अब हेर्दै जानुहोस् न।
तपाईँकै पार्टी होइन, भारतसँग लड्नुपर्छ भनेर सुरुङ खन्ने, सुरुङ युद्धको कुरा गर्ने।
अनि त्यतिखेर म त एकीकृत पार्टीमा थिइनँ त्यतिखेर। अब तत्कालीन रूपमा कमरेड प्रचण्ड, कमरेड बाबुरामजीहरूले लिएको नीति हो त्यो, होइन। मैले आन्तरिक छलफलमा त भनेको छु, हामी त्यतिखेर चाहिँ सुरुङ युद्धको कुरा गर्नु पनि गल्ती थियो। अहिले कतिपय अवस्थामा हामीले कूटनीतिक सन्तुलन भन्दै जो राष्ट्रियताको मामलामा भ्रमित हुने कामहरू गऱ्यौँ, होइन, त्यो पनि गलत थियो। मेरो त कुरा त प्रष्टै छ, तर पार्टीले अहिले सही निर्णय ल्याएको छ र त्यो कमरेड प्रचण्डकै नेतृत्वमा ल्याएको छ,
उसो भए सुरुमा प्रचण्डको नीति थियो भारत नीति,
होइन। कतिपय कुरा त हामीले आत्मालोचना चाहिँ पार्टीले नै गरिसकेको छ। पहिला तत्कालीन नेकपा माओवादीले पनि गरेको छ, अहिले एकीकृत नेकपा माओवादीले पनि गरेको छ। भनेपछि त जे कुरा चाहिँ आत्मालोचना गरेर सही दिशातिर अगाडि त्यसलाई त प्रोत्साहित पो गर्नु पर्यो त।
उसो बाबुराम भट्टराईले अहिले लिएको भारतको नीति जुन छ नि, परराष्ट्र नीति, विदेश नीति, त्यो ठिक छ भन्न खोज्नुभएको तपाईँले।
बाबुरामजीले अहिले हाम्रो पार्टीले आधिकारिक रूपमा लिएको लाइनभन्दा भिन्न मत औपचारिक रूपमा राख्नु भएको छैन।
तर उहाँको दृष्टिकोण बेला बेलामा आउँछ नि, भारतको विरोध गरेर मात्र हुँदैन भनेर।
बेला बेलामा आयो भने बेला बेला बहस गर्दै जाउँला नि त।
तपाईँ विकास चाहनुहुन्छ नेपालमा, अनि भारतसँग मिलेर जानुपर्छ भन्ने तपाईँलाई थाहा छ विकासको लागि।
एकदम भारतसँग नि मिल्नुपर्छ, चिनसँग नि मिल्नुपर्छ, त्यति मात्रै होइन विश्वको अरू देशहरूसँग नि मिल्नुपर्छ। विश्व यस्तो चाहिँ प्रक्रियाबाट अगाडि बढिराखेको छ कि योमा हामी अलग्गै बस्न सक्दैनौँ र अलग्गै बसेर हुँदा पनि हुँदैन।
सम्पन्न नेपालमा मात्रै राष्ट्रवाद छ नि, दिगो हुन्छ नि, स्थायित्व हुन्छ नि, तपाईँलाई थाहा छ नि त। जहाँ समृद्धि हुन्छ, विकास हुन्छ, त्यहाँ राष्ट्रवाद पनि फस्टाउन सक्छ।
समृद्धिले राष्ट्रियतालाई बलियो गर्ने आधार प्रदान गर्छ, तर राष्ट्रियताको भावनाले मात्रै समृद्धिको दिशातिर लैजान्छ देशलाई।
देशभक्तिको कुरा गर्दा नेपाली जस्तो कोही पनि छैन विश्वमा, तपाईँलाई थाहा छ।
अरू पनि छन्, तर हामी देशभक्तिपूर्ण आन्दोलनमा अग्रपङ्क्तिमा छौँ, राष्ट्रियताको पक्षमा नेपाली जनताहरू अगाडि छन्।
तर उत्तर कोरिया जस्तो हुने हो कि नेपाल?
किन हुने?
विकासै नहुने।
उत्तर कोरिया उत्तर कोरिया हो, हामी हामी हौँ। हामी त आफ्नै टाउको हल्लाएर पो अगाडि बढ्नुपर्छ, कहीँको पनि अन्ध नकल गर्नुहुन्न। सकारात्मक नकारात्मक अनुभवहरूबाट शिक्षा लिनुपर्छ।
तपाईँको कुरा गरेको मैले नारायण श्रेष्ठजी, बढी राष्ट्रवादिताको कुरा गर्दाखेरि केही समस्या आउन सक्ला।
बढी राष्ट्रवादी हुने कुरै होइन यो। बढी राष्ट्रवादी भन्ने कुरा त राष्ट्रवादी नहुनेहरूले पो गर्ने कुरा हो त। राष्ट्रवादी पनि बढी भन्ने हुन्छ, देशभक्ति पनि बढी भन्ने हुन्छ। देशभक्त देशभक्त हो,
आफै देशभक्त राष्ट्रवादी देखाउनको लागि नेपालमा जे पनि गर्छ नि नेताहरूले।
देखाउनलाई गर्ने कुरा सिद्धि हो, अब त्यसको कुनै काम छैन। क्रान्तिकारी देखाउनलाई गर्ने, देशभक्त देखाउनलाई गर्ने होइन। त्यस कारणले म त मिडियालाई नै भनिराखेको छु, यो मिडियाले नै आत्मनिरीक्षण गर्नुपर्छ मैले भनेको थिएँ नि। यो भने देशभक्त छन् यहाँ, क्रान्तिकारी छन् यहाँ, शोक छ छविकाहरू छन् यहाँ, भिजन भएकाहरू छन् यहाँ, अनियमितता केही नगर्नेहरू छन् यहाँ, जे बोल्छ त्यही कुरा लागू गर्नेहरू छन् यहाँ। त्यो चाहिँ मिडिया सञ्चार जगतलाई त्यसको मतलब छैन। उही राष्ट्रघाती, प्रधानमन्त्री बन्न विदेशीसँग सम्झौता गर्ने दलालहरू, त्यसपछि चाहिँ भ्रष्टाचार गर्नेहरू, सत्ता लोलुपहरू, आफ्नो पार्टी व्यक्ति नातापाता वरिपरिलाई भजाउन खोज्नेहरू, तस्कर कमिसनरसँग साँठगाँठ गर्नेहरू, दैनिक जीवन त्यसरी चलाउनेहरू, त्यसैको पछाडि मिडिया पनि लागिरहेको छ। अनि मिडियाले चाहिँ आत्मनिरीक्षण गर्नु पर्दैन भन्ने क्वेसन उठा मैले त्यस कारणले पनि।
तर तपाईँले पनि त आफू प्रधानमन्त्री बन्नको लागि धोबीघाटमा गएर मोहन वैद्यसँग सम्झौता गर्नुभएको थियो नि, त्यो कुरा बिर्सिनुभयो सत्तामा पुग्नको लागि।
मोहन वैद्यसँग सम्झौता गरे होइन, मोहन वैद्यजी हामी बाबुरामजीहरू मिलेको भन्नुहोस् त्यतिखेर
त्यतिखेर तपाईँहरूले प्रचण्डलाई माइनस गर्नको लागि सम्झौता गरेकै हो बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउनको लागि।
होइन। कसको कति हदसम्म नियत थियो भन्ने कुरा त म बुझ्दिनँ। खालि पार्टीमा केही गलत प्रवृत्तिहरूको विरुद्ध सङ्घर्ष गरेर मात्रै रूपान्तरण हुनुपर्छ भन्ने हो, तर कमरेड प्रचण्डलाई निषेध गर्ने हो भने म छैन भनेर सुरुदेखि भनिदिएको थिएँ मैले।
नारायण श्रेष्ठजी एकदम सिधा प्रश्न सिधा उत्तर दियो। तपाईँ त्यो मुद्दामा अडिक हुनुहुन्थ्यो त्यतिखेर धोबीघाटमा, तर प्रचण्डलाई तपाईँले विगतमा धोका त दिनुभयो नि बिचबिचमा।
अडिक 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 एकदम एकदम धोका केही छैन, एकदम अडिक।
बाबुराम भट्टराईसँग मिलेर तपाईँ काम गर्नुभयो विगतमा।
यही त तपाईँहरूले बुझ्नुहुन्न के कुरा, हामी स्थायी गुटबन्दी स्थायी शिविर बिन्दुको पक्षमा म छैन। प्रचण्डजीसँग मिलेपछि एउटा कुरा नि मतभेद हुन्न हुने, नमरुन्जेलसम्म प्रचण्डजीसँग लागिनुपर्ने, बाबुरामजीसँग कुनै मुद्दा मिल्यो भने अब त्यो मुद्दा मिलिया दिनदेखि अब नमरुन्जेलसम्म बाबुरामजीसँग एकता हुनुपर्ने, वा कमरेड मोहन वैद्यजीसँग मेरो कुनै मिल्यो भने होइन त्योसँग चाहिँ जीवनभर मिल्नुपर्ने, त्यस्तो हुन्न। यो त होइन, हुन्न, म कसैसँग केही गर्दिनँ।
पद पाउनको लागि तपाईँले सम्झौता गर्नुभएको होइन, पदको लागि तपाईँले प्रचण्डसँग सम्झौता,
म तपाईँले प्रधानमन्त्रीको चाहिँ हजुरबुवा भन्ने पद कुनै ल्याइदिए पनि कसैसँग म आफ्ना मूल्य मान्यतामा कहिले सम्झौता गर्दिनँ।
तर यसपटक पनि तपाईँले प्रचण्डसँग सम्झौता गर्नुभयो नि विराटनगरमा राष्ट्रिय सम्मेलनमा उपाध्यक्ष पाउनको लागि।
गरेको छैन, गरेको छैन। यही त कुरा हुन्छ त। प्रचण्डसँग किन सम्झौता गर्ने? एउटा कुरो यथार्थ के भने प्रचण्ड हाम्रो पार्टीको नेता हो, कसैले नेता बनाइदिए होइन, उहाँ हो, यथार्थ हो। उहाँकै नेतृत्वमा यो पार्टी अहिले अगाडि बढ्छ, रूपान्तरको प्रक्रिया जान्छ भनेको शर्त
उसो भए आजको दिनमा तपाईँको पार्टीभित्र प्रचण्डको विकल्प छैन।
होइन। हेर सुन्नुहोस् न मेरो कुरा, शर्त के हो मैले भनेको थिएँ, मैले बाहिरै भनेको छु नि, कमरेड प्रचण्डकै नेतृत्वमा यो पार्टी अहिले अगाडि बढ्न सक्छ, तर शर्त हो कमरेड प्रचण्डको पनि रूपान्तरण र हामी सबैको रूपान्तरण, सिँगै पार्टीको रूपान्तरण। मैले यो भनेको छु, तर मैले यो पनि भनेको छु, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पख्नुहोस् पख्नुहोस्, अहिले यो पनि भनेको छु मैले कि कसैले पनि म नभए पृथ्वी घुम्दैन भनेर सोच्नु हुँदैन, सामूहिक रूपमै चल्नुपर्छ, यो पनि मैले भनेको छु।
तपाईँलाई प्रचण्डले रूपान्तरण गर्ने कि तपाईँलाई प्रचण्डले रूपान्तरण गर्ने? नारायण श्रेष्ठ चाहिँ एकदम
त्यस कारण कमरेड प्रचण्डको नेतृत्वमा यो पार्टी अगाडि बढ्छ भने टाउको दुखाइ किन, हामीले सहयोग पो गर्नुपर्छ। हो, उहाँ रूपान्तरण हुनु भएन, विधिसम्मत ढङ्गले चल्नु भएन, सामूहिक नेतृत्वको अभ्यास गर्नु भएन, राष्ट्रियताको कुरो चाहिँ अहिले जो सच्याएको छ त्यस अनुसार चल्नु भएन, वर्ग दृष्टिकोणमा हरास भयो पार्टीमा, त्यसलाई सच्याउनुपर्छ भन्ने कुरामा त्यहाँ चल्नु भएन भने त्यहाँ पो कुरा गर्ने त। अनि प्रचण्डको विरोध गर्नलाई पार्टीमा कोही बस्ने हो र, अथवा बाबुरामजीसँगको विरोध गर्नलाई वा प्रकाशको विरोध गर्नलाई हुने हो र? हामी सबै आधारभूत कुरामा मिल्छौँ, प्रचण्डजी, बाबुरामजी, म र सिङ्गो पार्टी, त्यसलाई हामी वैचारिक राजनीतिक कार्यदिशा भन्छौँ, तात्कालिक राजनीतिक कार्यनीतिमा पनि हामी मिल्छौँ। तर सिङ्गो आन्दोलनलाई कसरी अगाडि बढाउने, पार्टीलाई कसरी अगाडि बढाउने भन्ने कुरामा केही कुरामा हामी तिनैजनाको बिचमा आधारभूत समझदारी छ, केही कुरामा हाम्रो जोड र कोणमा अन्तर छ।
उसो भए राष्ट्रियताको बारेमा चाहिँ तपाईँको पार्टीभित्र आजको दिनमा तपाईँ बाबुराम भट्टराई र प्रचण्डको बिचमा पनि विमति छ।
अहिले आधिकारिक लाइन त हामी एकै ठाउँमा आइपुगेका छौँ। अब मैले राष्ट्रिय महाधिवेशनदेखि जे कुरा उठाउँदै आएको थिएँ र बिचबिचमा मैले जे कुरा बोल्दै आएका थिएँ त्यो कुरालाई स्वीकार गरेर पार्टीले यस अगाडिको केन्द्रीय समितिको बैठक, संविधान सभाको निर्वाचन पछाडिको मागमा बसेको केन्द्रीय समितिको बैठक र राष्ट्रिय सम्मेलनले त्यो कुरालाई स्वीकार गरेको छ र सच्याएको छ,
साँच्चीकै सच्याएको छ, बुदागत रूपमै सच्याएको छ, पार्टीको मेनिफेस्टोमै सच्याएको छ।
सच्याएको छ, सच्याएको छ, एकदम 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 एकदम। तपाईँ हेर्नुहोस् डकुमेन्ट हाम्रो, अब बाहिर बाहिर मात्रै कुरा गरेर भने डकुमेन्ट हेर्नुहोस्, व्यवहार हेर्नुहोस्, अब
त्यो व्यवहार अनुसार तपाईँको पार्टीको नेतृत्व अगाडि बढ्ला, त्यो सिद्धान्तलाई पार्टीले स्वीकार गर्ला।
बढ्छ। कमरेड प्रचण्डलाई तपाईँले एउटा कुरा बुझ्नुहोस् के भने अहिले उहाँले दुईटा कुरामा सङ्कल्प गर्नुभएको छ, दुईटा तिनवटा कुरामा। एउटा वर्ग दृष्टिकोणमा हाम्रो केही विचलन आएकै हो, वर्ग निष्ठामा हाम्रो केही विचलन आएकै हो। जुन वर्गले हामीलाई बनायो त्यसको पक्षमा हामी लड्न र त्यसको पक्ष त्यससँग नजिक हुने कुरामा केही कमजोरी भएकै हो, त्यसलाई सच्याउने। दुई, राष्ट्रियताको मामलामा केही कमजोरी भएकै हो, त्यसलाई सच्याउने। तीन, समग्र आचरणमा हाम्रा चाहिँ विधिसम्म ढङ्गले नचल्ने कुरा, व्यक्तिवाद हाबी हुने कुरा, पद प्रतिष्ठा सुविधाको पछाडि लाग्ने कुरा नेतृत्वमा पनि पार्टीमा आम रूपमा फैलिएको छ, त्यो रोगको विरुद्ध पनि लड्नुपर्छ, आफैसँग पहिला लड्दै लड्नुपर्छ र त्यो लडाइँको अगुवाई म गर्छु कमरेड प्रचण्डले भन्नुभएको छ। लड्नु भएन भोलि भने म मेरो मतभेद रहन्छ।
उसो भए तपाईँको एजेन्डा अनुसार प्रचण्ड हिँड्नु भएन भने तपाईँ प्रचण्डलाई साथ छोड्नुहुन्छ,
मेरो एजेन्डा अन्तर्गत भन्न मिल्दैन, उहाँको पनि एजेन्डा बन्यो नि अहिले त यो।
तर बनिसकेको छैन।
मेरो एजेन्डा भने यो कम्युनिस्ट आन्दोलनमा, राजनीतिक आन्दोलनमा गलत
प्रचण्ड यतिखेर छ नि भारतसँग भिड्ने पक्षमा हुनुहुन्न, मिल्ने पक्षमा हुनुहुन्छ।
भिड्ने किन भने, भिड्ने भने त होइन नि, भिड्ने होइन, भिड्ने होइन, भिड्ने होइन।
तपाईँ त भिड्ने तयारीमा आउनु भएको छ भारतसँग।
हाम्रो दृष्टिकोण हामीले राख्ने, उनीहरूको दृष्टिकोण उनीहरूले राख्छन्।
र दुईटैको पारस्परिक सम्मान, समानता र हितमा आधारित सम्बन्ध कायम गर्ने भनेको
विकासको लाभ नेपालले लिनुपर्छ भारतबाट, त्यसमा तपाईँको विमति छैन।
लिनुपर्छ। किन विमति हुने कुरै छैन।
जसरी विकास भएको छ नि दुनियाँमा, त्यसबाट तपाईँ मिलेर जानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। आर्थिक सम्पन्न नेपालको लागि, समृद्धिशाली नेपालको लागि।
मैले त सबभन्दा बढी कुरा उठाइरहेको छु यो बारेमा। मैले विकासको गति यही मन्द रहने हो भने नेपाल केही समयभित्रै नव औपनिवेशिक वृद्धाश्रममा परिणत हुन्छ र यसको सम्पूर्ण जिम्मेवारी नेपालको अहिलेको राजनीतिक नेतृत्वले लिनुपर्छ भनिरहेको छु म। गाउँका गाउँ खाली भइरहेका छन्, रोजगारी छैन, अवसरको कुनै अवसर छैन। युवाहरू गाउँका गाउँ खाली गर्दै खाडी मुलुक गइरहेका छन्। गाउँका युवाहरू, सहरका उच्च मध्यमदेखि माथिका युवाहरू रोजगारीको खोजीमा युरोप, अमेरिका, अस्ट्रेलिया गइरहेका छन् र आफ्ना केही प्रतिभाहरू सदुपयोग गर्न अवसरको खोजीमा पनि गइरहेका छन्।
तर आज भारत र चीन तीव्र गतिमा विकासको अग्रसरताका साथ अगाडि बढेको छ, विश्वको उदयमान शक्तिको राष्ट्रको रूपमा अगाडि बढिसक्यो। अनि हामी चाहिँ खालि भाषण मात्रै गर्ने, अर्कालाई गाली मात्रै गर्ने।
त्यही कुरो त म उठाइराखेको छु। म त्यही प्रसङ्गमा भन्छु म तपाईँलाई, अघि तपाईँले सोध्नु भएको थियो नि त्यो छवटा के हो भनेर, यही कुरा त म चर्चा गरिरहेको छु। एउटा मैले भने बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति छ। अरूमा भन्दैछु म कि नेपालको समग्र निर्माण, राष्ट्र निर्माण र समृद्धि कसरी हुन्छ भने स्पष्ट दूरदृष्टि र सोचको अझै अभाव छ। 3, असाध्यै चरम सत्ता लोलुपता छ। जसरी हुन्छ कुर्सीमा पुग्नुपर्ने, राजनीतिमा कुर्सी चाहिन्छ, सरकार चाहिन्छ, सत्ता चाहिन्छ, तर परिवर्तनको निम्ति चाहिन्छ, देश र जनतालाई सेवा गर्नलाई चाहिन्छ, तर यहाँ जसरी हुन्छ आफ्नो निम्ति। त्यसपछि चौथो कुरा चरम भ्रष्टाचार, हर कुरामा भ्रष्टाचार। पाँचौँ कुरा सिद्धान्त, आदर्श, मूल्य मान्यता भन्ने छैन, स्खलन भइसक्यो, पुरै रास भएर गइराखेको छ। एउटा आफूलाई सोराख पर्दा एउटा कुरा, आफूलाई सोराख नपरे अर्को कुरा। अब एमाले राष्ट्रपतिको चुनाव हुनुपर्छ भन्यो, गृहमन्त्री पाएपछि अब अनुमोदन गए पनि हुन्छ भन्यो, फेरि गृहमन्त्रीको अलिअलि हल्ला नहुने भयो भन्ने भयो सुशील कोइरालाजीको अडानले, ल त्यसो भए हामी राष्ट्रपतिको चुनाव गराइ छाड्छौँ भन्यो। यस्ता यस्ता कुरा नेपाली काङ्ग्रेसको पनि त्यस्तै छ, एमालेको पनि त्यस्तै छ, कतिपय मामला हाम्रो पनि छ।
तपाईँको पार्टीको नि छ नि भित्र नेतृत्वमा यत्रो विवाद छ।
कति म आफैले भन्यो, जस्तो म तपाईँलाई हाम्रै पनि म भन्छु, मैले हाम्रो भन्दिनँ र हाम्रो पार्टीले सुरेन्द्र पाण्डेले काङ्ग्रेस र एमालेको सरकार हुँदा बजेट ल्याउँदाखेरि बजेटको विरुद्ध चाहिँ बजेट वक्तव्यको बाकस नै फुटाइदियो, होइन, त्यो गलत थियो। त्यस्तै काङ्ग्रेस र एमाले हाम्रो पार्टीको सरकारले बजेट ल्याउन खोज्दाखेरि बजेट ल्याउनै दिएन। अनि यो डबल स्ट्यान्डर्ड के हो? हामी सबैले आत्मालोचना गर्नु परेन, यसरी त कहिल्यै देश बन्दैन। मैले अहिले भनेको छु, हरेक वर्षको कुन दिनमा बजेट ल्याउने हो भन्ने कुरा पहिले निश्चित गर्नुपर्छ र त्यो कुनै पनि वैधानिक सरकारले बजेट ल्याउनमा कसरी अवरोध गर्न पाइँदैन। छैटौँ कुरा भने चरम पार्टीकरण, हरेक क्षेत्रमा पार्टीकरण, अत्यधिक राजनीतिकरण भयो। हेर्नुहोस्, शिक्षा क्षेत्रमा पार्टीकरण, संविधान एउटा सिस्टम केही छैन, होइन, कानुन सुशासन हरेक ठाउँमा पार्टीकरण, यति पार्टीकरण कि त्यो कोही कम बेसी नभए जस्तो यसरी चल्छ।
शिक्षामा जति हाम्रो देशमा अन्तर्राजनीति कहाँ हुन्छ तपाईँलाई थाहा छ? एसएलसीको परिणाम हेर्नुहोस् त, झन् कमजोर कमजोर हुँदै गएको छ।
त्यसैले त्यसमा मेरो भनाइ के भने यो नागरिक समाज, मिडियाले त कमसेकम यस्तो बेलामा सही जे छ, ठिक जे छ, होइन, अलिकति मात्रै भने प्रोत्साहित गर्दा हुन्छ नि। यस्तैलाई प्रोत्साहित गर्ने अनि यस्तो छ नि भने प्रश्न सोध्ने। मलाई आजकल चाहिँ त्यसैले मलाई साध्यै गुनासो।
सुरु गर्नुभयो यात्रा, बसमा चढ्ने, माइकोमा चढ्ने, तर त्यो नारायण काजीको पाखण्ड भनेर भन्छन् मान्छेहरू।
मैले एक थरी मान्छेहरूले त मैले चाहिँ क्रान्ति गरेँ, मैले त्यो सबै राम्रो काम गरेँ भने पनि, मैले मरुन्जेलसम्म गरिरहे पनि यसले अर्को जन्म भने कसैले कल्पना गर्छ भने अर्को जन्ममा केही पाउन गर्नलाई पाखण्ड गरे भने त त्यस्तो अर्को के लाग्छ, होइन? बुद्धलाई कति आरोप लगाए, होइन, सुखराजलाई बिख खुवाएर मारियो, होइन, बुद्धलाई चाहिँ कति षड्यन्त्र गरेर हत्या गर्न खोजिया थियो, कति षड्यन्त्र गरेर चाहिँ बदनाम गर्न खोजिया थियो, महात्मा गान्धीलाई हत्या गरियो, लेनिनलाई गोली हानियो, यस्ता कुरा त भइरहन्छ। त्यसै कारणले त सही विचारको आवश्यकता छ। यो समाजमा सही विचारै सही विचार हुन सक्दै भएदेखि त के अर्थ थियो र, होइन? सही विचार छैन, त्यस कारणले सही विचारको निम्ति हामीले मेहनत गर्नुपर्छ, नत्र मेहनत गर्नु पर्दैन थियो।
उसो राजनीतिकरणको कुरा गर्दाखेरि हरेक तहमा राजनीतिकरण छ भनेर तपाईँले भन्नुभयो, त्यसमा तपाईँको पार्टीको पनि दोषी छ नि, तपाईँको पार्टी पनि त्यसमा जिम्मेवार छ नि।
छ, मैले त छैन कहाँ भनेको, किन छैन? छ,
तपाईँको पार्टीको कारणले यस्तो भयो नि, देशमा राजनीतिकरण बढी भयो तपाईँको पार्टीको कारणले।
कम बेसी छ, कम बेसी। यो पार्टीकरण गर्नेमा सबभन्दा अगाडि एमाले, म सिधै भनिदिन्छु, है।
सबभन्दा बढी ए माओवादी भनेर भन्छन् बाहिर।
सबभन्दा बढी पार्टीकरण गर्ने भनेको यो समूह स्वार्थमा सबभन्दा बढी चरममा सदस्यता नदिकन उसले केही पनि गर्दैन। गाउँमा एउटा ठाउँमा पनि हाम्रो पार्टी शिक्षक भयो भने हाम्रो पार्टी आउँछस् भन्न गर्छ। समूह स्वार्थमा चुर्लुम्मै डुबेको एमाले हो। त्यत्तिकै आफ्नो वर्ग समूह स्वार्थ, पार्टी स्वार्थ, पार्टीकरण गर्ने काम चाहिँ काङ्ग्रेसको पनि छ।
तर पछिल्लो समय तपाईँहरूले पनि सत्तामा गइसकेपछि धेरै राजनीतिकरण गर्नु भएको छ।
हाम्रो पार्टीको पनि कमजोरी छ, त्यसमा छ। हाम्रो पार्टीको पनि छैन, कोही चोखो छैन। तर यो राजनीतिलाई सुधार्ने कसरी बाबा, सच्याउने कसरी, सफा गर्ने कसरी, कहीँ न कहीँबाट त सुरुवात गर्नु पर्यो नि। त्यसैले मैले त अहिले के भनेको छु भने सबै त यथास्थितिवादी जस्ता पो भए, क्रान्तिकारी, परिवर्तनकारी, लोकतन्त्रवादी सबै भन्नेहरू चाहिँ देशको यो समस्या छ भन्ने कराइरहने, भाषण गर्ने, ओहो यति राम्रो सम्भावना छ भन्ने भाषण गरिराख्ने, देश उस्ताको उस्तै। त्यस कारण सकारात्मक गुणात्मक हस्तक्षेपको आवश्यकता पर्यो भने मैले।
उसमा तपाईँको पार्टीभित्र अब साँच्चै एकता भएको अहिले?
एकता त छ त। हामी कमरेड प्रचण्डको नेतृत्वमा हाम्रो पार्टीलाई एकताबद्ध गर्दै, रूपान्तरण गर्दै, नयाँ ढङ्गको पार्टी निर्माणको प्रक्रिया अगाडि बढाउँदै हामी चाहिँ नयाँ सिराबाट नेपालको क्रान्तिकारी आन्दोलन नेतृत्व गरेर अगाडि बढिराखेका छौँ।
बाबुराम भट्टराई तपाईँको पार्टीमा रहन सक्नुहुन्छ आजको दिनमा?
यो चुनौतीपूर्ण भन्ने छ।
त्यो अवस्था छ।
बाबुराम भट्टराई हाम्रै पार्टीको नेता त हुनुहुन्छ
तपाईँहरूले अहिले त केन्द्रीय सदस्य बनाइसक्नु बाबुराम भट्टराईलाई कसरी नेता
होइन, उहाँ त हाम्रो वरिष्ठ नेता हो नि, दोस्रो वरीयताको वरिष्ठ नेता हाम्रो पार्टीले पारित गरेका थियो
उहाँ हुनुहुन्न वरिष्ठ नेता बाबुराम भट्टराई। तपाईँको पार्टीले पारित गरेर के भने बाबुराम भट्टराईले मान्नु भएको छ नि त्यो कुरा।
होइन। हेरौँ न, उहाँ वरिष्ठ नेता भन्ने कुरालाई कसरी अस्वीकार गर्नुहुन्छ र?
तर उहाँले त केन्द्रीय सदस्य भनेर भनिसक्नुभयो नारायण काजीजी, त्यो कुरा किन लुकाउनुहुन्छ?
होइन, भन्न त भन्नुभएको छ, हामीले वरिष्ठ नेता पनि भनिराखेका छौँ, उहाँ वरिष्ठ नेतालाई स्वीकार पनि गर्नुभएको छ।
मोर्चा बनाएर तपाईँहरू जान चाहनुहुन्छ। मोहन वैद्यसँग तपाईँको पार्टीको एकता हुन्छ अब?
अब तत्कालै एकता भइहाल्छ भन्ने अलि बढी आशा पनि हुनसक्छ, तर एकता हुनुपर्छ र त्यस दिशामा हामी गम्भीरतापूर्वक मेहनत गर्नुपर्छ भन्ने पक्षमा
उसमा वैद्यको एजेन्डा तपाईँहरू अङ्गीकार गर्नुहुन्छ।
होइन। कसरी वैद्यजीको एजेन्डा? अहिले तपाईँले हाम्रो एजेन्डा वैद्यजीले मान्दिने वा वैद्यजीको एजेन्डा हाम्रै मान्दिने भन्यो भनेदेखि चाहिँ पार्टी एकता नगराउन खोज्या ठहर्छ।
वैद्यजीसँग तपाईँको एकता होस्, तर वैद्यले अगाडि सारेको छ नि जुन नीतिको कुरा गरेँ मैले, त्यो नीति तपाईँ अङ्गीकार गर्नु।
होइन, मैले भनेको कुरा सुन्नुहोस् न, सुन्नुहोस् न, लाइनको हिसाबमा चाहिँ कसैले कसैको मान्दै एकता हुँदैन। सही कुरा के हो त्यसको वरिपरि सबै आउने कुरा हुन्छ। हाम्रो लाइनमा के मतभेद छ, कार्यदिशामा के मतभेद छ, त्यो मतभेद हुँदाहुँदै यत्तिकै पार्टी एकता हुँदैन। त्यसमा छलफल गरेर एकता हुनुपर्छ, समानता भएपछि मात्रै एकता हुन्छ। तर अहिले त्यसको निम्ति के गर्ने त भन्दाखेरि यो देश र जनताको पक्षमा अहिले मिल्न सक्ने कुरामा मिल्नलाई सङ्घर्ष गर्ने, जनताको बिचमा जाने जनपरिचालन गर्ने कुरामा सङ्घर्ष गर्नको लागि एउटा फोरम बनाउने, त्यो फोरममा वैचारिक राजनीतिक छलफल पनि गर्ने र लाइनमा एकता कायम गर्न प्रयत्न पनि गर्ने, यो प्रक्रियाबाट हामी जान्छौँ र यसको विकासक्रम केही दिनभित्र तपाईँले देख्न सक्नुहुन्छ।
यसपटक नेपाली जनताले तोकेकै समयमा संविधान पाउँछन्?
मलाई त पाउँछ भन्ने लाग्छ, पाउनुपर्छ, हामी बनाएर पाइन्छ,
कसरी पाउँछ? तपाईँहरू कसरी संविधान बनाउनुहुन्छ एक वर्षभित्र?
बनाइन्छ। हुन त म भित्र संविधान समिति त प्रत्यक्ष छैन, यद्यपि पार्टीले मलाई अहिले संविधान कस्तो बनाउने भनेर मसौदा तयार गर्ने र संविधान निर्माणको प्रक्रियालाई अन्तिम रूप दिनको निम्ति सबै पार्टीहरूसँग र पक्षहरूसँग छलफल गरेर समन्वय गर्ने मूल जिम्मेवारी पनि पार्टीले मैलाई दिएको छ। म चाहिँ त्यो दिशामा कम्मर कसेर लागेको छु। हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण छ कि चाहिँ अब हामीले जसरी पनि संविधान बनाउनुपर्छ, तर जसरी हुन्छ भनेको अर्थ के हो भने नेपाली जनताले जेका निम्ति लडेर जे उपलब्धि हासिल गरेका छन् त्यो उपलब्धिहरूलाई गुम्ने गरी होइन, परिवर्तनलाई संस्थागत गर्ने गरी नयाँ संविधान बनाउनुपर्छ र बनाउँछौँ।
7-8 महिनाभित्र नयाँ संविधान आउँछ अब?
आउनुपर्छ, आउन सक्छ, चाह्यो भने आउन सक्छ।
तर मैले विमति त धेरै छ नि तपाईँहरूको बिचमा।
विमति भए पनि आउनुपर्छ, आउँछ। विमतिमा के अडेर बसिरहेको भयो सबैजना?
संहिताको बारेमा विमति छ तपाईँहरूको बिचमा, राज्य पुनर्संरचनाको बारेमा पनि विवाद छ।
मतभेद त छ, कुनै न कुनै उपाय निकाल्नुपर्छ।
कसरी निकाल्ने उपाय?
होइन, हामी छलफल गर्दै जान्छौँ नि,
तपाईँले आफ्नो एजेन्डा छोडिसक्नु भएको छ।
छोडेका छैनौँ हामीले। पहिचान र सामर्थ्यका आधारमा सङ्घीय राज्य निर्माण गर्ने भन्ने बारेमा हाम्रो अडान हिजो पनि थियो, आज पनि छ र अरू विषयहरूमा पनि हाम्रा केही दृष्टिकोणहरू छन्। खालि सङ्घीयता र शासकीय स्वरूपको मात्रै बहस होइन नि, हामी त्यसमा मात्रै केन्द्रित गर्न खोज्यौँ।
तर मुख्य विवादित विषय त संहिता र शासकीय स्वरूप हो।
त्यो बाहेक नेपाल
नारायण काजी श्रेष्ठजी, तपाईँलाई थाहा छ, पहिलो संविधान सभा तपाईँ पनि हुनुहुन्थ्यो।
त्यो अहिले सत्तामा देखाएको मुख्य एजेन्डा हो, तर त्यो बाहेक अरू थुप्रै छन् नि।
उसमा मुख्य एजेन्डामा चाहिँ तपाईँहरूको बिचमा सहमति हुन्छ शासकीय स्वरूप र संहितामा?
नेपाली जनतालाई वास्तविक अर्थमा सहमति होइन, सहमति हुने कोसिस गर्नुपर्छ र सहमति बनाउनुपर्छ।
उसमा तपाईँहरू बहुपहिचान सहितको राज्यको पक्षमा हुनुहुन्छ।
होइन, यो बहु पहिचान एकल पहिचानको शब्दावली किन प्रयोग गरिराखेको भने नि पहिचान र सामर्थ्य भनेर राज्य पुनर्रचना समितिले जो भनेको छ त्यो नै सही छ।
त जातीय राज्यको पक्षमा तपाईँहरू हुनुहुन्न,
यो जातीय राज्य कहिले भनेको थियौँ हामीले?
तपाईँले भन्नु भएन।
होइन, जातीय जातको हामीले कुरै गरेको होइन।
पहिलो संविधान सभा तपाईँले कुरा गर्नु भएको होइन, एकल जातीय कुरा गर्नु भएको होइन,
होइन, जातहरूमाथि भएको उत्पीडन, जातिहरूमाथि भएको उत्पीडनको त हामी अन्त्य गर्ने पछि, तर एकल जातीय वा बहुजातीय राज्यको माग हामीले गरेनौँ।
तर जातीय मुद्दा उठाउँदाखेरि तपाईँहरू संविधान सभा पराजित हुनुभयो निर्वाचनमा।
यो जातीय मुद्दा भन्दाखेरि नेपालमा शासक जातिबाट धेरै लामो कालसम्म विभिन्न जातिहरू जनजातिहरू उत्पीडित अवस्थामा रहे। उत्पीडन अन्त गर्नुपर्छ, भेदभाव अन्त गर्नुपर्छ भन्ने सही हो, तर हामीले एकल जातीय राज्य बनाउनुपर्छ वा चाहिँ जातीय राज्य नै बनाउनुपर्छ भन्ने कुरा राख्यौँ भन्ने कुरा होइन। हामी मार्क्सवादीहरू त्यसो दृष्टिकोण राख्दा पनि राख्दैन।
4 महिनामा सुशील कोइरालाको राम्रो काम के रहेछ नारायण श्रेष्ठजी?
अब सुशीलजीको बारेमा व्यक्तिगत टिप्पणी गर्नु त मेरो केही छैन, तर देशले अहिले जे माग गरेको छ त्यो ढङ्गले प्रधानमन्त्री अगाडि बढ्नु भएको छैन, बढ्न सक्नु भएको छैन।
उसो भए तपाईँहरू प्रधानमन्त्री परिवर्तनको पक्षमा हुनुहुन्छ।
परिवर्तनको कुरो गरिनँ मैले। नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी भयो, त्यसपछि एमाले हो, उहाँहरू दुईटा मिलेर सरकार बनाउनु भएको छ, बनाउनुहोस् नै भने हो हामीले। संविधान निर्माण हुँदासम्म त्यही सरकार चलाउनुहोस् उहाँहरूले, उहाँहरू फेर्नुहुन्छ कि फेर्नुहुन्न त्यो उहाँहरूको कुरा भयो होइन। हामी त्यो धेरै फेरोस् भन्ने पक्षमा पनि चाहँदैनौँ। तर कुरो के हो भने जुन खालको दृष्टिकोण र जुन खालको दृढता आज चाहिँ नेपाललाई चाहिएको थियो त्यो सुशीलजीलेबाट पुरा हुन सकेन।
Thank you so much Narayan Shrestha Prakashji, हामीलाई समय दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।